हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते, राधे राधे, जय श्री राम। के छ हालखबर तपाईहरूको? हो, म पनि सन्चै छु, तपाईहरू पनि सन्चै सन्चै छु सबैजना? हो, म पनि सन्चै छु। र आजको यो भिडियो विशेष भिडियो रहेको छ तपाईहरूको लागि। जस्तै योभन्दा अगाडिको भिडियोमा के थियो, सामान्य भविष्यकाल, आज के छ पूर्ण भविष्यकाल। पूर्ण भविष्यकालको भिडियो लिएर म तपाईहरूको समक्ष उपस्थित भइसकेको छु। तपाईहरू सबभन्दा पहिला डट पेन एकदम तयारी अवस्थामा राख्नुहोला र रेडी हुनुहोला। यता नोट बनाउनु होला, नोट राम्ररीसित बनाउनु होला, किनभने यो धेरै काम लाग्छ तपाईहरूको निकट आउने दिनहरूमा पनि। यो काल एकदम भिभिआई छ, धेरै महत्त्वपूर्ण छ। त्यस्तो भिडियो लिएर आज म तपाईहरूको समक्ष पूर्ण भविष्यकालका के के छ, कसरी हुन्छ, कसरी बनाउनु पर्छ, पूर्ण भविष्यकाल भनेको के हो, ती कुराहरू लिएर आज म तपाईहरू यो भिडियोमा तपाईहरू यता ध्यान दिनुहोला। जस्तै अब पूर्ण भविष्यकाल भनेको पूर्ण भनेको पुरा, पूर्ण भनेको पुरा। योभन्दा अगाडिको भिडियोमा पनि पूर्ण वर्तमान, पूर्ण वर्तमानकाल, पूर्ण भूतकालमा पूर्ण भनेको पुरा भएको, पूर्ण भनेको पुरा भएको। पछि आउने समयमा कुनै काम पुरा भएको बुझाउने, पछि आउने समयमा कुनै काम पुरा भएको बुझाउने क्रियाको पक्षलाई पूर्ण भविष्यकाल भनिन्छ। मतलब आउने समयमा पनि काम पुरा भएको बुझाउने, आउने समयमा पनि काम पुरा भएको बुझाउने क्रियाको पक्षलाई पूर्ण भविष्यकाल भनिन्छ। जस्तै महेश कथा पढेको हुनेछ, यसको मतलब के भयो कि आउने समयमा महेशले कथा पढेको हुनेछ, त्यो बुझ्नुपर्छ। यसको मतलब के, पूर्ण काम गरेको हुनेछ र महेशले कथा पढेको हुनेछ, त्यो बुझ्नुपर्छ। त्यसैगरी हामी नाटक गरेका हुनेछौँ, मतलब आउने समयमा भविष्यका दिनहरूमा हामी नाटक गरेका हुनेछौँ, त्यो बुझ्नुपर्छ। त्यसैगरी अब यहाँ पूर्ण भविष्यकालको तालिका छ। यो तालिका सबै कालहरूको जस्तै यो यसको पनि तालिका एकदम भिभिआई छ, एकदम महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ। त्यसैले तपाईहरू यो पूर्ण भविष्यकालको तालिका एकदम गम्भीर भएर एकदम याद गर्नुहोला। यो तालिका नबिर्सिनुहोला। यो तालिका बिर्सियो भने तपाईहरूको समस्या आउँछ यो परीक्षाहरूमा, नेपाली भाषा बोल्न, नेपाली भाषा लेख्न धेरै समस्याहरू आइपर्ने गर्छ। त्यसैले यहाँ म तालिका बनाइदिएको छु। सबै कालहरूमा तपाईहरूको म तालिका यसरी नै प्रस्तुत गर्दै आएको छु। यो तालिका पनि तपाईहरू कपीमा नोट गर्नुहोला र यो तालिकालाई याद गर्नुहोला र यो तालिका याद गरेर अभ्यास अधिक भन्दा अधिक, धेरैभन्दा धेरै तपाईहरू अभ्यासलाई पूर्णता दिनुहोला। किनभने अभ्यास जबसम्म गर्दैन भने यो तालिकाको कुनै कामै छैन, यो तालिकाको कुनै अर्थै रहेन। त्यसैले तपाईहरू यो तालिकालाई एकदम याद गर्ने, दिमागमा राख्ने, मेमोरीमा राख्ने, सम्झनामा राख्ने र यसलाई व्याकरणमा गएर अभ्यास पनि गर्ने। तब तपाईहरूलाई लाग्छ कि यो तालिकाबाट मलाई उपलब्धि छ कि छैन। त्यसको दाँज्नु परेको पऱ्यो नि यो तालिकालाई। यो तालिका सरले जुन यता हेराइदिनु भएछ, यो तालिकाबाट व्याकरणको अभ्यासहरू बन्छ कि बन्दैन पूर्ण भविष्यकालको, ती कुराहरूमा दाँज्नुपर्छ, चेक गर्नुपर्छ, जाँच गर्नुपर्छ। त्यसै गरी यहाँ छ, मसित एको हुनेछु, हामीसित एको हुनेछौँ, तिमीसित एका हुनेछौँ, तसित एको हुनेछस्, तपाईँसित एको हुनुहुनेछ, उसित एको हुनेछ, उनीसित एका हुनेछन्, तिनीसित एका हुनेछन्, रामसित एको हुनेछन्, हुनेछ अथवा हुनेछन्। एक वचनमा छ भने राम सिङ्गल छ भने एको हुनेछ, बहुवचनमा छ भने रामहरू छ या श्याम, राम र श्याम छ भने एको हुनेछन् हुन्छ। त्यसै गरी सीता, सीतामा सिङ्गल छ भने, एक वचनमा छ भने एकी हुनेछ हुन्छ, बहुवचनमा छ भने एकी हुनेछिन् हुन्छ। सीता र गीता छ भने एकी हुनेछिन् हुन्छ। त्यसमा ध्यान दिनु होला। यता पनि यता पुलिङ र स्त्रीलिङ्ग छ, जस्तै रामको सट्टा श्याम, मोहन, रोहन, सोहन जे पनि दिन सकिन्छ। सीताको सट्टा गीता, रिता जे पनि दिन सकिन्छ तपाईहरूको अभ्यासमा पनि र इक्जाममा पनि। त्यसमा नअल्झिनु होला। जस्तै यहाँ छ श्याम चिठी डट डट लेख छ, श्याम चिठी डट डट लेख छ। अब यो के भयो त? श्याम पहिला कर्तालाई हेर्ने, यो कर्ता भयो, यो के भयो? कर्ता भयो। कर्तालाई हेर्ने र यता धातुलाई हेर्ने। यता कर्ता के छ? श्याम छ। तर श्याम के हो? पुलिङ हो। यता राम छ, यता श्याम छ।
रामसित जे लाग्छ त्यो पनि श्यामसित लाग्छ, किनभने श्याम एक वचनमा छ। श्याम यता कर्ता के छ? एक वचनमा छ। त्यही भएर यो लेख धातुमा हुनेछु, एको हुनेछु जोड दियो भने के हुन्छ? लेख धातुमा एको हुनेछु जोड दियो भने के हुन्छ? लेखेको, लेखेको हुनेछ हुन्छ, हुनेछ, लेखेको हुनेछ। जस्तै यता लेख प्लस एको हुनेछ, लेख प्लस एको हुनेछ त के हुन्छ यसको बराबर? लेखेको हुनेछ। के हुन्छ? लेखेको, लेखेको हुनेछ हुन्छ, हुनेछ, लेखेको हुनेछ। त्यसै गरी अर्को पनि यता छ, गीता कपडा डट डट बुन छ। यो गीता कर्ता हो, यो गीता के हो? कर्ता हो। र यो बुन के हो? धातु हो। यो गीता कर्ता हो र बुन के हो? धातु हो। यसमा विशेष ध्यान दिनु होला तपाईहरू। अब यता गीता कपडा बुन, गीता कपडा डट डट बुन छ। यता गीता कर्ता हो र बुन के हो? धातु हो। यता के छ? सीता स्त्रीलिङ्ग हो, सीता पनि स्त्रीलिङ्ग हो र गीता पनि स्त्रीलिङ्ग हो। गीता एक वचनमा छ, एक वचनमा छ भने के लाग्छ? एकी हुनेछ। एक वचनमा छ भने के लाग्छ? एकी हुनेछ। त बुन धातुमा एकी हुने छ जोड दियो भने के हुन्छ? बुनेकी, बुनेकी हुनेछ, हुनेछ, बुनेकी हुनेछ हुन्छ। हो, यता हेर्दा त यता हामी कर्ता हो, यता के हो? गर धातु हो। हामी यता कर्ता हो, गर धातु हो। दुईटा कुरा मात्रै तपाईहरू अभ्यासमा जाँदा पनि दुईटा कुरा हेर्नुहोला, यता कर्ता हेर्नुहोला र यता धातु हेर्नुहोला। कर्ता यता के छ? हामी छ। हामीसित के लागेको छ तालिकामा? एको हुनेछौँ। त गर धातुमा एको हुनेछ जोड दियो भने के हुन्छ? गर धातुमा एको, एको हुनेछौँ, एक्का, एक्का, एक, एक्का हुन्छ यता, एक्का, एक्का हुनेछौँ, एक्का हुनेछौँ, एक्का हुनेछौँ जोड दियो भने के हुन्छ? गरेका, गरेका हुनेछौँ, गरेका हुनेछौँ हुन्छ यता। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला। त्यसै गरी यता एउटा छ म क्रिकेट डट डट खेल छ, म कर्ता हो, खेल धातु हो। यो विचार गर्नुहोला अभ्यास गर्दाखेरि पनि यो विचार। जस्तै मसित यता तालिकामा के छ? एको हुनेछु। मसित के छ? एको हुनेछु। त खेल धातुमा एको हुनेछु जोड दियो भने, एको हुनेछु, एको हुनेछु जोड दियो भने के हुन्छ? खेलेको हुनेछु, खेलेको, खेलेको हुनेछु, हुनेछु, खेलेको हुनेछु हुन्छ। त्यसै गरी तपाईहरू यति अभ्यासले तपाईहरू पूर्णता पाउनेवाला छैन, तपाईहरूको लागि यति अभ्यासले पुग्न पनि सकिँदैन। त्यसैले तपाईहरू व्याकरणमा गएर यो पूर्ण भविष्यतकालका अभ्यासहरू प्रशस्त मात्रामा व्याकरणमा दिएको छ। तपाईहरू व्याकरणमा गएर एकदम धेरैभन्दा धेरै अरू अरू व्याकरणहरूबाट पनि, बुकमा पनि दिएको छ भने बुकबाट पनि अभ्यासहरू गर्नुहोला। र अभ्यास बनाउँदै क्रममा बनाउँदाखेरि जुन समस्याहरू आउँछ त्यो समस्याहरूलाई यो च्यानल मार्फत तपाईहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यो समस्याको हल एकदम म तपाईहरूको कमेन्ट हेर्ने बित्तिकै म एकदम बुझाउने तपाईहरूलाई एकदम तत्पर रहन्छु र प्रयास पनि मेरो त्यही रहन्छ कि विद्यार्थीहरूको समस्यालाई छिटोभन्दा छिटो कसरी निराकरण हुन्छ भने त्यो पनि मेरो मनसाय त्यही हो, तपाईहरूको यो पढाइमा डिस्टर्ब नहोस्। त्यही भएर तपाईहरूलाई यो बनाउने क्रममा, पूर्ण भविष्यतकालको अभ्यास बनाउने क्रममा कुनै समस्या आयो भने यो च्यानल मार्फत तपाईहरू कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टको जवाब तपाईहरूलाई जति सक्दो चाँडो तपाईहरूलाई उपलब्ध हुने नै छ। त्यसको लागि र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरू यो भिडियो राम्रो लाग्यो भने तपाईहरू यो भिडियोलाई लाइक गर्नुहोला र लाइक गरिदिइसकेपछि तपाईहरू यो भिडियोलाई सेयर पनि धेरैभन्दा धेरै आफ्ना साथी इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोला र यो भिडियोलाई सब्सक्राइब पनि गरिदिनुहोला। र बाँकी भिडियोहरू म निरन्तर आइ नै रहन्छु तपाईहरूको लागि। बाँकी भिडियो अर्को भिडियो लिएर म तपाईहरूको समक्ष उपस्थित हुने नै छु। त्यति तबसम्मको लागि म यो च्यानलबाट अहिले बिदा लिन गइरहेको छु। हस्त, धन्यवाद।